श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दम्। भगवान का मंगलमय गुणानुवाद श्रवण गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा राधे राधे। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवानका दिव्यमय अलौकिक रासो पञ्चोध्याय यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई साधना सञ्जीवनी कार्यक्रममा स्वागत छ। जय श्री राधे। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण, जय जय राधा रमण, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण जय जय राधा रमण, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण जय जय राधा रमण, राधा रमण विभो राधा रमण, राधा रमण लाल की जय। हरे मिथ्या तर्क शुकर कशेरित महा बाधान्धकारान्तर भ्राम्यन्मन्दमतेरमन्दमहिमा तज्ज्ञानवर्त्मा स्फुटम्। श्रीमन्माधव वामनो त्रिनयनां श्रीशङ्करां श्रीपते। गोविन्देति मुदारकौस्तुभधरां पीताम्बरं सुन्दरम्। परम सौन्दर्य लावण्यमय भगवानका अमृत छ। यसैले मिथ्या तर्क सुकर्क सैरित महा बाधान्धकारान्तर ब्राह्मण्मन्दमतेरमन्द महिमां तज्ज्ञानवर्त्मास्फुटं श्रीमन्माधव वामनो त्रिनयनं श्री शङ्करं श्रीपते गोविन्देति मुदा वदन्मधुपते मुक्ता सदा श्यामहं। राधे राधे। मुक्त कण्ठले बारम्बार के गर्नु भन्दाखेरिमा राधे गोविन्द, राधे गोविन्द, मन भजले हरि का प्यारा नाम है। जय राधा माधव कुञ्ज बिहारी, गोपी जन वल्लभ गिरिवरधारी। जय होस् राधा माधव कुञ्ज बिहारी, जय गोपी जन वल्लभ गिरिवरधारी। गिरिवरधारी भगवान की जय। गोवर्धन धरं वन्दे गोपालं गोपरूपिणीं, गोकुलोत्सवमीशानं गोपालं गोपिका प्रियम्। अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरां माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे। श्री राधा कृष्ण देव भगवान की जय। शुकदेव महामुनिले आज्ञा भयो, हे राजन, असाध्यै प्रेमले प्लवित भएका, कृष्ण बाहेक कसैलाई पनि नजान्ने वाली ब्रजका अहिरहरू, गाउँलेहरू भनेको अहिरहरू, ब्रज गोपीहरू एकाकार रूपले भगवानका दिव्यमय स्वरूपको नै चिन्तन गर्छन् र विचार गर्दछन् कि सारा तर्क वितर्कबाट रहित बनेर तत्त्व ज्ञानीहरू पनि फर्केर आउँदछन् र अन्तिममा के गर्दछन् भन्दाखेरिमा भगवान शङ्करले आज्ञा हुँदैछ, फर्क फर्क फर्क, कहाँसम्म जाने भन्दाखेरि फर्केर के गर्ने प्रभु भन्दा भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। किन भन्ने त भजन सिकाउनु भएको छ शङ्कराचार्य महाप्रभुले। किन गर्ने भन्दाखेरिमा इह संसारे खलु दोस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दम भज गोपालम दीन दयालम धरणीधरम भज दीन दयालम धरणीधरम। राधे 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 भजो राधे जय श्री राधे, राधे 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 भज राधे जय श्री राधे। एकाकार रूपले राजन केवल तत्त्वज्ञानी, तत्त्वदर्शी, ब्रह्म ज्ञानी, ब्रह्मका उपासक, भक्त ज्ञानी, भगवानका उपासक त्यो गोविन्दको नै चरणको आश्रय लिन्छ। गोविन्दम कलवेणुवादन परम सर्वाङ्ग भूषामृते नीलात्मा जसीमास्य पाददशकम सेवे महाकालिकम यो मत्सुपिते हरौ कमलजो हन्तुम मधु। शक्ति सही शक्तिमान परमात्मा गोविन्द देव प्रभु सम्पूर्ण देव मात्रका आराधनाका विषय हुनुहुन्छ। त्यस्ता भगवानको तरिकाले ब्रजका अहिरहरू, गोप गोपीहरू गान गरिरहेका छन्। अवीक्षण रूपले राजन साधारण होइन। अवीक्षण भनेको मन लाग्यो गरिदियो, मन लागे गरेन, यो होइन। चरैवती चरैवती भनेर वेदले उद्घोष गरेका छन् राजन। चरैवती भनेको हिँडिरहनुहोस्। महाप्रभुहरू, ठुला जनहरू, ज्ञानी, पण्डित, पाण्डित्य, आचार्य, प्राचार्य, विद्वत गणहरू जुन बाटोमा सन्त महामुनीश्वरहरू हिँड्नु भएको छ त्यो बाटो अभय प्रदान गर्नेवाला छ, सुख प्रदान गर्नेवाला छ, कल्याण गर्नेवाला छ भन्ने जानेर राजन बारम्बार गोविन्दको चरण आश्रय लिनुपर्दछ। त्यस्ता भगवानको चरण आश्रय अहिर ब्रजमामाहरूले लिनुभएको छ। अर्को वस्तु केही देख्दैन। के देख्दछन् उनीहरूले भन्दाखेरिमा केवल ब्रजराज कृष्णलाई देख्नुहुन्छ। नाच्दा पनि उसैलाई देख्नुहुन्छ, खाँदा पनि उसैलाई देखिबक्सिन्छ। जुन समय पल निमिष छ नि सबै समयमा कृष्ण भक्तिमा नै प्रवृत्त भएर काम गरिरहन्छन्। मुख कमलमा, मुख त खाली हुन्छ हाम्रो, सर्वस्वतन्त्र छ हैन। मुखले के गर्दछन् भन्दाखेरिमा बारम्बार भगवानका गुणानुवाद गाउँछन्। ध्येयं सदा परिभवग्नमविष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम्। अथवा चरणारविन्द, चरण युगलमा त्यो ब्रह्म विषयक वस्तु नै आनन्द परमानन्द परम सुखमय बनेर जनहरूका अगाडि प्रस्तुत हुन्छ। यसैले बारम्बार के गर्ने भन्दाखेरिमा बाहिरी विचारलाई छोडेर ब्रज गोपीहरूले जसरी एकाकार कृष्ण भक्तिमा आफ्नो स्वभाव लगाए, काम गर्दैछन्, हिँड्दैछन्, डुल सारा कर्महरू गरिरहेका छन्। मुखको काम के त भन्दा भने मुखको काम हो हरिभजन गर्ने, मुखको काम हो भगवानका गुणानुवादहरूलाई सारसोर गरेर गान गरिरहने मुखको काम हो। वाणीको काम त्यही हो। वाणी गुणानुकथनी श्रवणौ कथायं हस्तौ च कर्मसु मनस्तव पादयोर्नः। मुख केवल भगवानको भजन गर्नका लागि हो। सज्जन वृन्दहरू, हामीले मुख पाएर कति भजन गर्यौँ, वाणी पाएर त्यो परमात्मा हिरण्य गर्भ नाम स्वरूप वाणीका देवतालाई हामीले कतिचोटि सम्झ्यौँ। र सज्जन वृन्दहरू, संसारमा मोज मत छ भनेर त सब गयौँ, तर हामीलाई रक्षा गर्ने, कल्याण गर्ने, 24 घण्टा रखवाली गर्ने हिरण्य गर्भ रूप नारायण वासुदेव प्रभुको एजन हामीले कति गर्दैछौँ? यो कुरा सर्वदा जान्नुपर्छ, अनुसन्धान गर्नुपर्दछ। अरूका लागि त सबैका लागि गरियो, तर आफ्नो लागि के गरियो बोधन गर्न बडो जरुरत छ। यसैले त ब्रजमामाहरूले हजुर हामी सबैलाई ज्ञान प्रशस्त गरेको हुनाले सन्त जनहरू, महामुनिन्द्र जनहरू, फकिरी जनहरू, ज्ञानी जनहरू, पाण्डित्य जनहरू, भक्त जनहरू सर्वदा ब्रजबामाहरू, ब्रजगोपीहरूको शरणमा परेर त्यो चरणको रज शिरमा लगाउँदछ। भगवान कृष्णले उद्धवलाई बताइबक्सेको छ, हे उद्धव, ती गोपीहरूले टेकेको माटो, धोए पाउ धोएका जल, जल खाएपछि र त्यो माटो शरीरभरि लगाएपछि मेरो रोग निको हुन्छ भनेर आज्ञा हुन्छ। कारण भगवानले भक्त यति ठुलो हुन्छ, भक्ति यति ठुलो हुन्छ, ज्ञान भक्ति र वैराग्यले ओतप्रोत भएको भक्त ज्ञानी यति ठुलो हुन्छ, उसको अधीनमा ओगर र पर म पनि हिँड्ने गर्दछु भनेर भगवानले आज्ञा भएको छ। यसैले भगवानले वचन दिनुभएको छ, ब्रज तज त्यागी जाउँ न काहीँ, ब्रजमण्डललाई छोडेर, जसको हृदय ब्रजमण्डलको स्वरूप बनेको छ, त्यस्ता प्राणीहरूलाई छोडेर, रक्षा गर्न छोडेर म कहाँ जान्छु र? सर्वदा मैले रक्षा गरेर राख्दछु भनेर आज्ञा भएको छ। ब्रजमण्डलमा सर्वदा भगवान यत्र सन्निहितो हरि, भगवान सर्वदा दर्शनीय बनी बक्सिन्छ। त्यस्ता भगवान गोविन्द देव प्रभुलाई म वन्दन गर्दछु, राधा रमणलाल प्रभुलाई म वन्दन गर्दछु, साक्षात् लक्ष्मीपति नारायण श्री कृष्णचन्द्र देव प्रभु नन्द नन्दन विभुलाई म नमन गर्दछु। असाध्यै प्रसन्न मुद्रा हुनुभएका, आनन्दले फुलेका, आनन्दले फुलेका शुकदेव महामुनि बारम्बार खुसीले मुस्कुराइरहनुहुन्छ बोल्दा पनि। कारण किन भन्दा सन्तहरूको सबैभन्दा ठुलो गुणै यही हो। भगवानका गुणानुवाद कसैले श्रवण गराउन पाए त्यो दिनको कमाई सबै भए जस्तो सन्त अवधूत ज्ञानी महात्माहरूलाई हुन्छ। कारण किन भन्दा भगवानको विषय अलिकति मात्र जीवले जानो भने उसको त जीवनै कल्याण भयो नि। अलिकति बुझ्यो मात्रै भने त्यो जीव त सर्वदा संसार सागरबाट मुक्त हुन भयो नि। त्यसो हुनाले राजर्षि परीक्षितको भक्ति देखेर बडो प्रसन्न भएर फुलेका व्यासदेव नन्दन शुकले आज्ञा भयो, हे राजन, ती गोपीहरूले भगवानलाई आज्ञा भयो, के भन्दछन् भन्दाखेरिमा यस पत्य पत्य सुरदा मनुवृत्तिरङ्ग श्रीणं सुधर्म इति धर्म विदां तयोक्तम् अस्वेवमेतदुपदेश पदे त्वयिषे पृष्टो भवां तनुवृतं किल बन्धुरात्मा कुर्वन्ति हि त्वयि रतिं कुशला स्वात्मन् नित्यो प्रियापतिसुतादिविरार्तिदैकिं तन्न प्रसीद परमेश्वरमास्मच्छिन्दः आसमृतं त्वयि चिरादरविन्दनेत्रः भनेर आज्ञा हुन्छ। गोपीहरूले भन्दैछन्, राजन के भन्दछन् भन्दा भगवान यो सारा सकल जगतका रखवाली गर्नेवाला स्वामी हजुर हुनुहुन्छ, त्यसैले हजुरका शरणमा हामी आयौँ, हामीले बाटो बिराएको छैन। हजुरले आज्ञा भयो घरमा तिमीहरूका बच्चाहरू होलान्, गाईहरू होलान्, गोधनहरू होलान्, मान्यजनहरू होलान्, स्वामीहरू हुनुहोला, जाओ, धर्मलाई खण्डन हुन्छ तिमीहरू यहाँ वनमा बस्यो भने, के भन्छ शास्त्रले भनेर सुनाउनु हो। ब्रजभामाहरूले भन्दछन्, भगवान हामी ठिक ठाउँमा आएका छौँ, हाम्रो घर छैन, ठाउँ पनि छैन, देश पनि छैन, भेष पनि छैन, केही पनि छैन। कारण किन भन्दाखेरिमा सबै देश भेष आफन्त भनेको सुहृद हजुर हाम्रो आफ्नो हुनुहुन्छ। त्यसैले तमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव, मम देव देव भनेर भगवान देवताका देवता पनि हजुरै हुनुहुन्छ। हाम्रा कुल देवता इष्ट देवता जे मान्दछौँ त्यो हजुरै होइबक्सिन्छ। पति सुतान्वय भातृ बान्धवा यी जति छन् यो भनेको हजुर हो नि। यहाँ अगाडि चौतारीमा गौशालामा बसेर संसारमा जीवले अहङ्कारका कारणले मेरो यो हो, यो हो, यो हो भनेर बार लगाएर बसे भगवान, तर वास्तवमा त्यो होइन, त्यो होइन। त्यो के चाहिँ हो भन्दाखेरिमा त्यो परमात्मालाई प्राप्त गर्नका लागि एउटा साधन गर्ने स्थल मात्र हो। हामीले साध्य वस्तु स्वामी असली पति वासुदेवलाई नै अब पाएका छौँ।
हाम्रो सुख दुःख, राम्रो नराम्रो, जन्म मृत्यु अनेक जति भइरहँदछन् भगवान, ती सबैको रखवाली गर्ने हजुरै हुनुहुन्छ। हजुरका अगाडि आएपछि बाघ आओस् कि चितुवा आओस् कि हरिण आओस् कि मृग आओस् कि मृगिनी आओस् कि संसारी जीवहरू आउन् कि के मतलब छ? कोही मतलब छैन। किनकि आफ्नो भृत्य आफ्नो स्वामीले त रक्षा गर्दछ नि। त्यसैले हजुर हाम्रा स्वामी हुनुहुन्छ। स्वामी भएको हुनाले त हजुर सबैका हृदय कमलमा चुपचाप लागेर बस्नुहुन्छ नि, थाहै नपाइने गरेर बस्नुहुन्छ। जसरी घरको मुनिले घरका आफ्ना सन्तानहरू के गर्दैछन् थाहा पाएर चुपचाप लागेर बस्दछ, समय आउँदा बताइदिन्छ। यस्तै प्रकारद्वारा हजुर पनि वासुदेव बनेर कण्ठमणिमा राज गर्नुहुन्छ, जठराग्नि बनेर नाभि कमलका स्वरूपमा राज गर्नुहुन्छ र जनमात्रले हजुरको आराधना गर्नुपर्छ। यदि गर्दैनन् भने बाटो बिग्रियो, अन्त गयो। हाम्रा परम्परा हामी खोज्दै हिँड्छौँ भगवान, ती परम्परा खोज्दै जाँदाखेरि हाम्रा परम्परा त साक्षात् नारायण हजुरै हुनुहुन्छ, होइन र? त्यसैले यो अन्तिममा नारायणमै मिल्ने यो पञ्चमहाभूतको शरीरले आजै शरीर हुँदै मानव जुनी प्राप्त हुँदै हजुरलाई प्राप्त गर्न सकेपछि हामीलाई फेरि कहाँ जानुपर्ने? हामी कहीँ पनि जान सक्दैनौँ र जानु पनि पर्दैन। तद् ब्रह्म त्वं ब्रह्म भनेर वेदान्त दर्शनहरूमा भगवान बताएका हामीले सुनेका छौँ। हो, त्यो ब्रह्म जसलाई महामुनीश्वरले अखण्ड ध्यानद्वारा ज्ञानद्वारा खोज्दछन् नि, त्यो हजुरै हो। अब हजुरलाई नि हामीले प्राप्त गरिसकेपछि फेरि जाओ जाओ, तिमीहरूको घर छ, वन छ, बारी छ भनिबक्सिन्छ। यो मिलाउने काम हाम्रो होइन प्रभु। यो मिलाउने काम कसको भन्दाखेरिमा घरका बडाजनको हो। त्यसैले हामी बडाजनका अगाडि आइसक्यौँ, हजुरलाई प्राप्त गरिसक्यौँ, हाम्रो जीवन धन्य भइसक्यो। धन्य अहो हामी आल्यो गोविन्दाङ्ग्रब्जिरे नमः, अथवा धन्यशाली हामी यसैले भयौँ, हामीलाई गोविन्दको चरण आश्रय प्राप्त भएको छ। यो आश्रयलाई छोडेर, यो घरलाई छोडेर, यो प्रकारको आफन्तलाई छोडेर भगवान हामी फेरि संसार चक्रमा जानु यो बेकारको कुरा हजुरले गरिबक्स्यो। मिथ्या तर्क हजुरले हामीलाई रिस उठाइबक्सेको मात्रै हो। जस्तो भगवानले एकचोटि रुक्मिणीलाई आज्ञा भएको थियो नि, रुक्मिणी कहिल्यै रिसाउनु भएन। अनि द्वारिकाधीश प्रभुले आज्ञा भयो, रुक्मिणीलाई बोलाएर असाध्यै राम्री मुस्कुराइरहेकी छेउमा आउँछिन्, 56 भोग भोजनहरू टक्क भगवान्लाई टक्राउँछिन्, के प्रभुलाई चाहिन्छ अनुकूल पुर्याउँदछिन्। भगवान्लाई यो रिसाउँदा पनि कस्तो हुन्छ होला, एकचोटि रिस उठ्ने खालको काम गराउनु पर्यो भन्ने भावनाले रुक्मिणीलाई बोलाउनु भयो। हे सुभ्रुमे, हे राम्रा आँखी भुइँ भएकी, हे सुन्दरी, असाध्यै राम्रो हस्त कमलहरू भएकी सुन्दरी, हेर तिम्रा आफन्तहरू कस्ता राम्रा राम्रा थिए। तिम्रा आफन्तहरू सबैले भीष्मक सुता, तिम्रा दाजुभाइहरूले पनि मन पराएका छैनन्। तिम्रा बाले पनि जात्रै भीष्मकले मन पराउनु भएको छैन। यो गोठालो गवारसँग मेरी छोरी दिन्न विवाह गराउँदैन भनेका छन्। तिमी भागी भागी आयौ, तिम्रो कुरा सुनेर मैले पनि रथमा लगाएर तिमीलाई बोकेर लिएर आएँ, ल्याएर अष्टपटरानीहरूको सूचीमा तिम्रो नामाङ्कित गरेर राखिदिएँ। अहिले पनि केही बिग्रेको छैन देवी, अहिले पनि केही बिग्रेको छैन। 10 जना बालक बच्चाहरू मात्रै भएका छन्, पुत्रहरू भएका छन्। अब तिम्रो विवाह चाहन्छौ भने म फेरि राम्रो तिम्रै कुल खानदानको मिल्ने चाहिँ स्वामीसँग बिहा गराइदिन्छु, प्राणी ग्रहण संस्कार गराइदिन्छु भनेर आज्ञा भयो। रुक्मिणीले त्यस समयमा आफूलाई हृदयबाट फुटेका ती झरनाहरू, आँखाका यी दुईटा प्वालबाट झर्न थाले, कटौरीबाट चरर भएर झर्न थाले। मैवं विभोरति भवान् गरितुं नृशंसं सन्त्याज्य सर्व विषयं तव पादमूलं भक्ता भजस्य दुरवाग्रहमात जास्मन् देवो यथादि पुरुषो भजते मुमुक्षुन् भनेर गाउनुभएको छ। अहिले ब्रजबाबाहरूले पनि हे राजन सही गाउँदै हुनुहुन्छ, किनकि उनलाई यस्तो पिर पर्यो नि, साँच्चै त्यो परमात्माका लागि जसका लागि प्रीति गरिएको छ त्यो वस्तुले केही भन्यो भने त्यो सहन हुँदैन। नायक र नायिका सिद्धान्त प्रीति सन्दर्भ रसोपासना तिलक ब्रज रसमाधुरी यी दिव्य ग्रन्थहरूमा एवं कल्पद्रुमादि श्रीमत रत्नगार सिंहासनस्थौ कल्पद्रुमादि दिव्य ग्रन्थहरूमा रसिक शिरोमणि जनहरूले यसको व्याख्या गर्नुभएको छ। बाहिरी रूपमा यस्तै आजकै जस्तो यस्तै हो कि भगवानको छेउमा पनि भन्दछन्, हो यस्तै यस्तै हो, तर एउटा अविनाशी हो, एउटा विनाशी हो। संसारका लीलाहरू हामी जति गर्दैछौँ हाम्रो शरीर सकिँदै जाँदा यो लीला पनि सकिँदै जान्छ। परमात्मातिर जुन लीला रस माधुरी जोडिन्छ सज्जन वृन्दहरू, त्यो अरू ज्वाजल्यमान हुँदै जान्छ। फरक यस्तै छ। यसैले तर्क नगरिकन हामीले के गर्नुपर्दछ भन्दा भगवानका दिव्यमय लीलामृतहरूलाई आस्वादन गरेर ब्रजबामा अहिरहरूको तरह प्रभुका शरणमा जाने, प्रभुलाई आफ्नो भन्ने र आफ्नो नै परमात्मा हो भनेर ठान्नु पर्दछ। अनि संसार पनि राम्रो हुन्छ, ऊ संसार पनि राम्रो हुन्छ, पछिको गति पनि राम्रो हुन्छ। त्यसैले धर्म रक्षति रक्षतः भनिएको छ। धर्म भनेको सत्य वस्तु हो, धर्म भनेको आनन्द दिने वस्तु हो, धर्म भनेको मङ्गल गर्ने वस्तु हो, धर्म भनेको सुख दिने वस्तु हो, धर्म भनेको एउटा अनुशासन सिकाउने विषय पनि हो। त्यसैले धर्म गर्नु भनेको नराम्रो विषय होइन, अति मनोहर छ। ब्रजबामाहरूले राजन बारम्बार भगवानलाई भन्दै गए, सर्वस्व हामीले आफ्नो घर भेटेछौँ, आफ्ना जन भेटेछौँ, अब हजुरलाई कसरी राख्नुपर्छ आफ्ना जनलाई हजुरले राखिबक्स्योस्, हामी त कहीँ जानेवाला छैनौँ भनेर भगवानका अगाडि धुरधुरी रुन लागे। ब्रजबामाहरूले यसरी पुकार गरेको देखेर भगवानले असाध्यै खुसी भएर मुस्कुराउँदै के गर्दा रहेछौ, के भन्दा रहेछौ भनेर मैले तिमीहरूको परीक्षा लिएको हो, सबै पास भयो। अब महासङ्ग्राम आनन्दको हामीले बनाउनु पर्दछ, यो दिव्यमय उत्सव गर्नुपर्दछ र यो दिव्यमय शोभामा तपाईँहरू र ममा कोही भेद रहने छैन, भक्त र भगवानमा भेद हुने छैन भनेर भगवानले सबै ब्रजबामाहरूलाई अलग अलग रूप धारण गरेर आशीर्वचन दिनुभयो। अङ्गसङ्ग लीलाहरू गर्न लागि बक्स्यो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती शुकदेव महामुनिले राजर्षि परीक्षितलाई श्रवण गराउनु भएको अमृत यथामति परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान की जय, लीला बिहारी सरकार की जय, राधा रानी की जय।